भइरहेछ त भन्दाखेरि मैले चाहिँ अर्को एउटा हाइपोथेसिस अहिले चाहिँ के भन्ने गरिरहेको छु भने नेपाल बनेको चाहिँ झन्डै 3 करोड मान्छे छ नि हैन, त्यो चाहिँ 10% नेपालीले चलाउँदो रहेछ भने झन्डै 30 लाख। बाँकी जुन 90% छ नि उनीहरूलाई न राज्य, न सत्ता, न राजनीति, न नेता, उनीहरूलाई केहीसँग पनि उनीहरूको सरोकार छैन हैन।
न नेता, सरोकार छैन,
उनीहरूले के भने त्यही के गुजेलो के भन्छ नि चलाइरहेको हुन्छ, गुजेरा चलाइरहेको हुन्छ।
गुजेर चलाउने,
के भने उनीहरू चाहिँ बाहिर जाने भनेर काठमाडौँ आउँछन्, बाहिर जाने, उनलाई केहीसँग मतलब छैन हैन। त्यो 90%। अनि जुन 10% हामी छौँ नि हैन, त्यसमा अब जस्तो चाहिँ 9-10 लाख चाहिँ सक्रिय सदस्य बनिएको छ काङ्ग्रेसले, त्यसरी नै 10-15 10 कति लाख भन्छ एमाले, माओवादी भनेपछि त सबैजना झुन्ड त कहाँ रहेछ त, त्यहाँ रहेछन् यो 10% के। अनि यिनीहरू त के हुने भयो, पक्ष र विपक्ष मात्र कुरा गर्ने भयो नि त, यिनीहरू ऱ्यासनल नहुने भयो के। किनभने तपाईँ त कुनै पार्टीको क्याडर भयो नि त। अब 10 लाख काङ्ग्रेसको भयो, 10 लाख एमालेको भयो, 5 लाख चाहिँ होला माओवादीको, अर्को पार्टीहरूको होला, भनेपछि सबैको त आफ्नो आफ्नो किता छ नि। त्यस कारण हामीले सत्य होइन पक्ष र विपक्षको मात्र कुरो गरेर आएको छौँ होइन। अब त्यसपछि त्यसमा पनि फेरि तपाईँको त्यो 10% मध्ये फेरि 10% मान्छे चाहिँ हामी जस्ता पढेका लेखेका अलिक पहुँच भएका मान्छे हुँदो रहेछौँ होइन। अनि हामी पनि त्यो जुन छ नि त्यो झुन्डमा हामी पनि समाहित रहेछौँ। अब त्यो भएकोले जुन बेलासम्म यो अवस्था छ नि हाम्रो होइन, त्यो अवस्था हुन्जेलसम्म त यो जस्तो मलाई चाहिँ अचम्मै लाग्छ यो डिस्कोर्सहरू हेर्दा, अहिले पत्र पत्रिकाहरू पढ्दाखेरि मैले कसैले पनि ऱ्यासनल हिसाबले हेरिरहेछन्, सबैले खालि पक्ष र विपक्ष। अहिलेकै इस्युमा पनि भन्नुहोस् न, दुई हिसाबले मान्छेले यसलाई गरिरहेछ। अब इभन हाम्रो चाहिँ प्रचण्ड।